लगनशील, मेहनती र इमान्दारिता आम नेपालीको विशेषता हो। त्यो सँगसँगै विशेष गरी नेपालको सन्दर्भमा हामीले अर्जेका, हामीले सृजना गरेका धार्मिक तथा सांस्कृतिक महत्त्वका पाटोहरू त छँदैछन्। त्यो सँगसँगै प्राकृतिक स्रोत र साधनबाट पनि हामी सम्पन्न छौँ। शान्तिदूत गौतम बुद्ध जन्मेको जन्मभूमि, विश्वको सर्वोच्च शिखर सगरमाथा, त्यो सँगसँगै विभिन्न धार्मिक तथा सांस्कृतिक महत्त्वका पाटाहरू, कला कौशलहरू हाम्रो पहिचान र विशेषता हो। हार्दिक नमस्कार अनि स्वागत गर्न चाहन्छु नागरिक संवादको यो अर्को श्रृङ्खलामा म निम्लिकी शेर्पा। विशेष गरी नेपालमा रहेका यिनै बहुपक्षीय विशेषता, बहुपक्षीय स्रोत र साधनको जसरी सदुपयोग, सम्वर्धन, प्रचार प्रसार गरिनुपर्ने हो, त्यो भने अझै पनि भइरहेको छैन। यसो भन्दै गर्दा केही यस्ता सन्तानहरू पनि छन्, केही यस्ता अभियन्ताहरू पनि हुनुहुन्छ जसले नेपालको यी स्रोत र साधनको प्रचार र प्रसार मात्र होइन, यो बाहेक अझ भिन्न खालको काम पनि गर्नुपर्छ जसले नेपाललाई विश्व सामु चिनाउन सकिन्छ। फरक काम गर्ने युवाहरूको जमात बढ्दछ र ती फरक कामहरू गर्दै विश्वमा नेपाललाई चिनाएका नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ, दिदीबहिनीहरू पनि हुनुहुन्छ। आज हामी नेपाललाई साइकलको मार्फत विश्व चिनाएका सँगसँगै साइकलबाट विश्व मात्र होइन, अब हामी नेपालीलाई पनि साइकलको महत्त्व बुझाउनुपर्छ। हाम्रो स्रोत साधन, हाम्रो प्राकृतिक सम्पदाहरू, हाम्रो धार्मिक सम्पदाहरू जसरी प्रचार हुनु पर्ने हो, त्यो प्रचार हामी अब साइकलको माध्यमबाट पनि गर्नुपर्छ भन्ने हेतुका साथ लागिरहनुभएका दुईजना व्यक्तित्वहरूसँग आज हामी नागरिक संवादमा कुराकानी गर्दैछौँ। कुराकानीका लागि नेपाललाई विश्वमा साइकल मार्फत नेपाल चिनाएका विश्व साइकल यात्री पुष्कर शाह, त्यो सँगसँगै विगत लामो समयदेखि पत्रकारितामा रमाउनुभएका, पत्रकारितामा कलम चलाउनुभएका र पछिल्लो समय आफ्नो क्षेत्रको विकासका लागि हामी आफै लाग्नुपर्छ र विशेष गरी समृद्ध सिन्धुली अभियान सञ्चालन गरिराख्नुभएका र त्यही अभियान अन्तर्गत राइड थ्रु सिन्धुली गढीको कार्यक्रम समेत संयोजन गरिराख्नुभएका लीलानाथ घिमिरेसँग आज हामी सिन्धुली गढीको विशेषता, त्यो सँगसँगै राइड थ्रु सिन्धुली गढी र नेपालमा साइकलको सम्भावना, अवस्था कतिले बुझेका छन् र नेपाल र विश्वको तुलनामा साइकलको अवस्था कस्तो छ, के साइकल राइडले अभियानहरू गर्दै गर्दा साँच्चीकै पर्यटन क्षेत्रको विकास सँगसँगै मुलुकको विकासमा योगदान पुर्याउँछ त? यी विविध विषयहरूमा आज हामी छलफल गर्नेछौँ, उहाँहरूको अनुभवहरू खोतल्नेछौँ र अभियानका बारेमा पनि विस्तृत जानकारी लिने प्रयास गर्नेछौँ। आजको नागरिक संवादमा उहाँहरू दुवैजनालाई म स्वागत गर्न चाहन्छु। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ।
म लीलानाथ सरबाट सुरु गर्न चाहन्छु।
हजुर
लामो समय पत्रकारितामा रमाउनु भयो, अहिले अब आफ्नै क्षेत्रको विकासको लागि चाहिँ समृद्ध सिन्धुली अभियान भनेर चलाइराख्नु भएको छ।
हजुर
त्यो सँगसँगै चाहिँ राइड थ्रु सिन्धुली गढी भनेर जुन सञ्चालन गरिराख्नु भएको छ अहिले, यसको बारेमा चाहिँ हामीलाई थोरै जानकारी गराइदिनुहोस् न।
हजुर हजुर। यो समृद्ध सिन्धुली अभियान भने हामी सिन्धुलीमा जन्मे हुर्किएर काठमाडौँ बस्दै आएका केही युवाहरूले सन् 2014मा सुरु गरेको अभियान हो। हामीलाई सिन्धुलीले चिनायो, यो अवस्थामा पुर्यायो भने हाम्रो जन्मभूमिप्रति पनि हाम्रो केही दायित्व हुन्छ भनेर हामीले केही युवाहरू मिलेर, धेरैजसो हामी मिडियाकर्मीहरू छौँ, त्यसबाहेक इन्जिनियर र राजनीतिकर्मी पनि हुनुहुन्छ, त्यही 6जना जति युवा मिलेर यो अभियान हामीले सुरु गरेका हौँ। त्यो अभियानले सिन्धुलीसँग के छ ती कुराहरूलाई पहिचान गरेर त्यसमार्फत सिन्धुलीको विकासमा सघाउन चाहन्छ। जस्तो हामीसँग सिन्धुली गढी छ, ऐतिहासिक स्थल, जहाँ चाहिँ अङ्ग्रेजलाई पहिलोचोटि यो विश्वमै पहिलोचोटि अङ्ग्रेजलाई परास्त गरेको स्थल हो। त्यो स्थल 1824मा अङ्ग्रेजहरूलाई परास्त गरिएको थियो। उनीहरू विश्वमा आफ्नो साम्राज्य खडा गर्न हिँडिरहेको अवस्थामा त्यहाँ नेपालतर्फ यो काठमाडौँ उपत्यकातर्फ अगाडि बढ्दाखेरि तत्कालीन गोर्खाली सेनाले त्यहाँ परास्त गरेको त्यो स्थल हो। त्यो सिन्धुली गढीलाई चाहिँ प्रवर्धन गर्ने र विश्वभरिका यो पर्यटकहरूलाई त्यहाँ ल्याउन सकियो भने सिन्धुलीको चाहिँ विकास गर्न सकिन्छ भनेर हामीले त्यसमा फोकस गऱ्यौँ। एउटा यो साइकल यात्रा चाहिँ अलिक फरक खालको क्याम्पेन हो, यो सबैले गर्न सक्दैन, यस अलिकति टेक्निकल कुराहरू हुन्छ। यो चाहिँ हामीले त्यो सिन्धुली गढी हुँदै काठमाडौँबाट साइकल यात्रा गराउन सक्यौँ। त्यो नागबेली सडक, त्यो कोशी किनारको त्यो एकदम रमणीय यात्रा गराउन सक्यौँ भने त्यो अनुभवले विश्वभरिका साइक्लिस्टहरूलाई त्यो बेलामा ल्याउन सकिन्छ भनेर हामीले सन् 16मा सुरु गरे हो। अहिले 4 वर्ष चौथो संस्करणको हामी अन्तिम तयारीमा छौँ।
अहिले तयारी के छ, सहभागिताहरू कस्तो हुनुहुन्छ, के छ अवस्था, समग्रमा तयारी कस्तो छ, कहाँबाट सुरु हुन्छ,
हजुर, हरेक वर्ष चाहिँ यसको जुन प्रचारले गर्दा मान्छेहरूको सहभागिता चाहिँ बढ्दैछ। यसपालि चाहिँ 150 भन्दा बढी साइकल यात्रीहरू चाहिँ रजिस्ट्रेसन गरेर एकदम पर्सि गुड्न तयारी अवस्थामा हुनुहुन्छ। त्यसबाहेक अर्को हाम्रो टिम चाहिँ सपोर्टिङ टिम पनि अरू 50 जना जति छ। त्यस हुनाले 200 जना जति हामी काठमाडौँबाट जाँदैछौँ। हाम्रो बाटोभरिको योजनाहरू चाहिँ सबै तयारी भइसकेको छ। हामीले पहिलो दिन मूलकोट भन्ने ठाउँमा लगेर उहाँहरूलाई राख्छौँ, अर्को दिन हामी सिन्धुली माडी राख्छौँ र तेस्रो दिन हामी जनकपुर पुग्छौँ र जनकपुरको चौथो दिन बिहान जनकपुरमा पनि मर्निङ राइड हुन्छ, त्यो परिक्रमा गरिन्छ र हामी चौथो दिन साइकल प्याक गरेर गाडीमै फर्किने योजनामा छौँ। र यसपालिको चाहिँ अलिक फरक के अर्थमा छ भने यसपालि महिला सहभागिता चाहिँ अलि बढी हुनेछ, किनभने हामी यो महिला हिंसा विरुद्धको 16 दिने अभियान पनि यही क्रममा छ र त्यो अभियानमा चाहिँ युएन वुमनले 10 जना महिला साइकल यात्रीहरूलाई प्रायोजन गरेको छ। त्यसबाहेक ब्रिटिस काउन्सिलले पनि 5 जना महिला साइकल यात्रीहरूलाई प्रायोजन गरेको छ। यसले के देखाउँछ भने महिलाहरूको सहभागिता हरेक वर्ष नै हुन्थ्यो, त्यसो यसपालि चाहिँ अलि बढी हुनेवाला छ। त्यसमा हामी अन्तिम तयारीमा छौँ।
जस्तो रुट चाहिँ कहाँ छ, कहाँबाट सुरु हुने?
हामी पशुपतिनाथ मन्दिरबाट सुरु गर्छौँ। पशुपतिनाथ मन्दिरमा हाम्रो पर्यटन मन्त्री योगेश भट्टराईले त्यहाँ उद्घाटन गर्नुहुनेछ। उहाँ पनि साइकल राइड गरेर केही समय हिँड्नुहुनेछ। त्यसबाहेक हामी भक्तपुर हुँदै बनेपा धुलीखेल हुँदै सिन्धुली प्रवेश गर्छौँ र सिन्धुलीबाट मूलकोट बास बसेर अनि त्यो ऐतिहासिक सिन्धुलीगढी हामी पुग्छौँ। त्यसको मुख्य प्रवर्धन हाम्रो उद्देश्य हो। त्यस पछाडि सदरमुकाम झर्छौँ। बिचबिचमा सांस्कृतिक कार्यक्रमहरू हुन्छ र अनि जनकपुरमा पनि सांस्कृतिक कार्यक्रम हुन्छ। यो चाहिँ भिजिट नेपाल 2020 को इभमा हुने हुनाले त्यसको पनि प्रचारमा यसलाई हामीले प्रयोग गर्नेवाला छौँ।
तपाईँहरूको यो अभियानमा हाम्रो पुष्कर शाह सरले साथ दिइराख्नु भएको छ, गाइड गर्नुहुन्छ। यो अभियान सुरु गर्दै गर्दाखेरि चाहिँ हजुर यत्रो धेरै देशहरू घुमिसक्नुभयो, नेपालको झन्डा फहराउनु भयो, विश्व सामु नेपाललाई चिनाउनु पनि भयो। उहाँहरूको यो अभियान हामी चाहिँ यसो गर्छौँ है भन्दाखेरि तपाईँलाई चाहिँ पहिलोचोटि चाहिँ के दिमागमा आएको थियो?
एकदम खुसीको कुरा हो। म मात्रै साइकल चढ्नुपर्छ भन्ने होइन, हामी साइकल चढ्नुपर्छ भनेर सन् 2010मा विश्वयात्रा समाप्ति पछाडि म नेपाल फर्किएँ र साइकल अभियानमा लागेँ। किनभने पछिल्लो समय हामी विलासिता सँगसँगै प्रदूषणहरू बढाइराख्यौँ हरेक सहरहरूमा, काठमाडौँ लगायत नेपालका ठुला सहरहरूमा। त्यो प्रदूषणलाई कम गराउने माध्यम के हुनसक्छ त भनेर हामीले साइकल सिटीको अवधारणा ल्यायौँ र सन् 2010मा काठमाडौँ विश्वविद्यालयका केही विद्यार्थी साथीहरूसँग मिलेर हामीले काठमाडौँ साइकल सिटी 2020 भनेर अभियान चलायौँ। 2020सम्म चाहिँ काठमाडौँलाई साइकल मैत्री सहर बनाउनुपर्छ भनेर। त्यो सँगसँगै हामीले पूर्वको धरानदेखि हेटौँडा, पोखरा, बुटोल, नेपालगञ्ज, दाङ, धनगढीसम्म पुगिसकेका छौँ र 4 वर्ष अगाडि चाहिँ समृद्ध सिन्धुलीका अभियन्ताहरूसँग भेट भयो र उहाँहरूले चाहिँ सिन्धुली गढीलाई अझ विश्वसामु कसरी लान सकिन्छ, चिनाउन सकिन्छ, त्यसको पहिचानलाई अझ कति फराकिलो बनाउन सकिन्छ भनेर उहाँहरूसँग यो अभियानमा थालियो र म एकदमै एकदमै खुसीले एकदमै गदगद भएँ जतिखेर उहाँहरू साइकलको माध्यमबाट सिन्धुली गढीलाई चिनाउने अभियानमा आउनुभयो।
चिनाउन सकिन्छ?
यो अभियान हो, चिनाउन नसक्ने भन्ने त कुरै भएन, किनभने विश्वमा कहिल्यै नउदाउने सूर्य भनेर उदाइरहेको विश्व साम्राज्यको शक्तिशाली बेलायतलाई, बेलायती सेनालाई परास्त गरेको ठाउँलाई अझ बढी प्रचार प्रसार गर्न सके, हो ब्रिटिसहरू पनि काहीँ परास्त भएका रहेछन्, हारेका रहेछन्, पराजित भएका रहेछन् भन्ने कुरालाई त्यो अलिकति विश्वसम्म प्रचार प्रसार गर्न सकियो भने मान्छेहरू ओहो कहाँ रहेछ त ब्रिटिसहरू हारेको ठाउँ भनेर हेर्न आउने त्यो ऐतिहासिक थलोको रूपमा।
त्यो त अरू माध्यमबाट पनि हुन्छ नि त। जस्तो तपाईँ त साइकलै बढी यत्रो धेरै विश्व सामु विश्व घुम्नु भएको छ, साइकलले नै उहाँहरूले जसरी साइकल रोज्नु भएको छ त्यो चाहिँ राम्रो टुल भयो कि भएन सिन्धुलीगढीको प्रचारको लागि?
एकदमै साइकलको माध्यम चाहिँ साइकल हो, त्यसले आन्तरिक पर्यटनमा पनि ठुलो भूमिका खेल्छ। जस्तो त्यो ऐतिहासिक ठाउँ विदेशीले मात्रै हेर्नुपर्छ भन्ने होइन, हामी आफैले पनि हामी किताबमा पढेका कथाहरू ती कुराहरूलाई चाहिँ आफ्नै आँखाले आफ्नै पाइतालाले छुन सक्छौँ। त्यो आन्तरिक पर्यटनको एउटा पाटो पनि हो साइकलको माध्यम चाहिँ।
चिनाउँछ भनौँ, उहाँहरू ढुक्का हुँदा हुन्छ।
उहाँहरू त ढुक्क भइसक्नुभयो। हामी पहिलो वर्ष जाँदाखेरि 30-35 जना गएको थियौँ, दोस्रो वर्ष जाँदा हामी 100 जना पुग्यौँ, तेस्रो वर्ष 100 125 पुग्यौँ, यसपालि 200 जना जाँदैछौँ।
गाइड गर्नु हुँदाखेरि चाहिँ नि जुन हामी चाहिँ हरेक पटक साइकलको त कुरै छोडौँ, सामान्य गाडीहरू बाइकहरू चलाउँदाखेरि पनि हाम्रो पूर्वाधार छैन, बाटो कति धेरै कमेन्ट्सहरू गर्छौँ हामी। तपाईँ आफैले गाइड गर्दाखेरि चाहिँ अहिले जुन राइड गर्ने बाटो छ नि त्यो चाहिँ अनि अहिले कस्तो छ, सकिन्छ कि सकिँदैन, साइकलको गुडाउँदा सक्दो रहेछ कि नसक्दो रहेछ, तपाईँको अनुभवले के भन्छ यत्रो लामो समय गाइड गरिराख्नु भएको छ?
नेपालको सन्दर्भमा सडकको अवस्था हेर्ने हो भने साइकल यात्रीहरू सुरक्षित छैनन्, कहीँ पनि छैनन्। साइकल यात्रीहरूलाई चाहिँ यातायातका अरू साधनहरूले चाहिँ अलिकति हेप्ने प्रचलन छ, motorcycle, car, taxi, bus, microbus सबैले। तर त्यो अवस्था भइकन पनि हामीसँग यात्रामा कसरी सुरक्षित हिँड्ने र कसरी सुरक्षित तरिकाले गन्तव्यमा पुग्ने भन्ने कुराहरूको हामी सिकाउँछौँ साइकल यात्रीहरूलाई। र अहिलेसम्म हामी 4 वर्षको अवधिमा यो मात्रै होइन, अरू अरू थुप्रै साइकल र्यालीहरूमा अहिलेसम्म त्यस्ता दुर्घटनाहरू भएका छैनन्।
सकिन्छ,
सकिन्छ, अवश्य सकिन्छ।
त्यही भएर गरिराख्नु भएको छ। सरलाई सोध्न चाहन्छु, जस्तो अरू माध्यमहरू पनि हजुर आफै नै त्यत्रो लामो समयदेखि जर्नलिजममा हुनुहुन्छ, अरू साथीहरू पनि प्रायः मिडिया ब्याकग्राउन्डको हुनुहुन्छ सम्भवतः, मलाई थाहा भए अनुसार।
हजुर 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 हजुर।
यो साइकल नै रोज्नुको पछाडि चाहिँ केही विशेष केही छ कि के छ?
होइन, यो वास्तवमा अरू सामान्य कामहरू सबैले गरिरहेका हुन्छन्। त्यहाँ सिन्धुली गढीमा विजय उत्सव मनाइन्छ हरेक वर्ष। त्यो विजय उत्सव एउटा टुल्स हो। तर काठमाडौँदेखि त्यो ऐतिहासिक स्थललाई जोड्ने काम चाहिँ साइकलले गर्न सक्ने रहेछ। यसले दुईवटा कुरा, एउटा चाहिँ मान्छेको स्वास्थ्यको ख्याल गर्छ, यसले प्रदूषण कम गर्छ र अनि जोड्न सकिने रहेछ क्या। त्यहाँ पनि जोड्नु पऱ्यो, यहीँ मात्रै गरेर पनि भएन, त्यहाँ सिन्धुली गढीसँग काठमाडौँलाई जोड्नु पऱ्यो। अनि यो चाहिँ टुल अनि सबैले गर्न पनि नसक्ने रहेछ। अलिक फरक टेक्निकल टिमहरू जस्तो पुष्कर दाईहरू जस्तोको सपोर्ट हामीलाई चाहिन्छ होइन, उहाँहरू हाम्रो साथमा हुनुहुन्छ। त्यस हुनाले हामी चाहिँ गर्न सक्छौँ भन्ने लाग्यो, जो जसले त्यो गर्न सक्दैन। त्यस हुनाले हामीले यसलाई टुललाई रोज्यायौँ। अब यसले चाहिँ पछिल्लो समय हामीले पहिला सुरुमा सिन्धुली गढीसम्म मात्रै लग्यौँ, अनि त्यस पछाडि हामीले सिन्धुली गढी त पुर्यायौँ, तर सिन्धुली चाहिँ ले पनि त्यसको चाहिँ स्वाद लिनुपर्छ, किनभने साइक्लिस्टहरू आउँदाखेरिको छुट्टै त्यो महोत्सव हुन्छ त्यहाँ। अनि त्यो सिन्धुलीले पनि त्यो अवसर पाउनुपर्छ भनेर हामीले सिन्धुली माडीसम्म झार्यौँ। त्यस पछाडि अर्को हामीले आइडिया के ल्यायौँ भने जनकपुरका साथीहरूसँग पनि हाम्रो सम्पर्क भयो। अनि जनकपुर भनेर चाहिँ छुट्टै अलि त्यो तराई भयो, हामी पहाडबाट सुरु गर्छौँ, पहाडलाई तराईसँग किन नजोड्ने, सिन्धुलीसम्म पुगेर मात्रै भएन, त्यो आदान प्रदान त तराईसँग पनि हुनु पर्यो भनेर हामीले जनकपुरसँग जोड्ने सोच्यौँ। 2 वर्षदेखि हामीले जनकपुरसम्म साइकल यात्रा सुरु गरेका छौँ। यसले एउटा चाहिँ पहाडलाई तराईसँग जोड्छ, एउटा चाहिँ दुईवटा सांस्कृतिक सहर, तपाईँ काठमाडौँमा पशुपतिनाथ क्षेत्र एउटा चाहिँ यो विश्व सम्पदा सूचीमा रहेको क्षेत्र हो, जनकपुरमा यो मिथिला हेरिटेज भन्छ होइन, तपाईँको राम जानकी को मन्दिर छ, जानकीको जन्मस्थल भयो होइन, अनि त्यो परिक्रमा क्षेत्र छ, धनुषा धाम छ। त्यो दुईवटा सांस्कृतिक सहरलाई अर्को ऐतिहासिक स्थल हुँदै जोड्ने चाहिँ यो कनेक्टिभिटीको काम पनि साइकल यात्राले गर्छ भनेर हामीले यो यात्रालाई सुरु गरेका हौँ।
पहिलोपटक दिमागमा आयो, त्यसपछि सुरु गर्नुभयो, अहिले अब यति धेरै बृहत भइरहेको छ, अनुभव कस्तो रह्यो तपाईँहरूको?
हजुर हजुर। हजुर, यस्तो साँच्चै राम्रो अनुभव। हामीलाई सुरुमा पुष्कर दाइले भने जस्तै निकै सक्छौँ कि सक्दैनौँ भन्नेमै हामी अलमलमा थियौँ। पहिलो वर्ष हामीले सुरु गर्दाखेरि 50जना जति लाने होला भनेर त्यति म्यानेज चाहिँ गर्न सकौँला, किनभने हामीसँग बिचमा उहाँहरूलाई खाना त खुवाउन सकिन्छ, बस्ने बासको पनि व्यवस्था गर्नुपर्छ भनेर 50जना गर्नलाई 80जना पुग्नुभयो। अब उहाँ हामी नेपाल थोक पुग्दासम्म हामी पोखराबाट आएको हामीलाई सहभागी गराइदिनु पऱ्यो भनेर त्यहाँ मिसिँदै हुनुहुन्थ्यो। त्यसो गरी हामीले जेन तेन म्यानेज गरेर पहिलो वर्ष गऱ्यौँ। त्यसबाट क्रमशः चाहिँ यसको ऊ बढ्दै गयो, हाइप बढ्दै गयो। अनि त्यो मान्छेहरूको त्यो माउथ टु माउथ के अरे माउथ टु इयर जुन प्रचार हुन्छ नि, त्यसले बढी उ गर्यो, ए राम्रो रहेछ, उहाँहरूको व्यवस्थापन राम्रो रहेछ भन्ने पुष्कर दाईहरू जस्तैले यस्तो राम्रो छ त्यो प्रोग्राम भनिदिनु भएको हुनाले अनि चाहिँ हरेक वर्ष चाहिँ यात्रीहरूको सङ्ख्या ह्वात्तै बढ्यो क्या। अनि त्यसले गर्दाखेरि हामीलाई चाहिँ अनि त्यसलाई म्यानेज गर्न अलिक चुनौतीपूर्ण पनि भयो। तर क्रमशः हामीले गर्दै गयौँ। अब यसपालि इन्टरनेसनल रिकग्नाइज भएको संस्थाहरूले समेत त्यो राइडरहरूलाई प्रायोजन गरिदिएपछि त, स्पोन्सर गरिदिएपछि त झन् हामीले चाहिँ अब यसलाई ठुलै महोत्सव, साइकल यात्रीहरूको चाहिँ ठुलै महोत्सवको रूपमा यसलाई लिइसकेको छ। अर्को कुरा हामीले चाहिँ यसलाई राइड थ्रु सिन्धुली गढीलाई ब्रान्डिङ गरेर यो हरेक वर्ष नोभेम्बरमा यो साइकल यात्रा हुन्छ, नेपालमा साइकल यात्रा हुन्छ। त्यो सिन्धुली त्यो सुनकोसीको किनारै किनार त्यो नागबेली सडक तपाईँ त्यो आफैमा गन्तव्य हो, त्यो सडक आफैमा गन्तव्य हो। त्यो साइकल म त साइकलमा गुड्न सक्दिनँ होइन, पुष्कर दाईले अनुभव बताउनु होला। त्यो किनारै किनार साइकलमा गुडिरहँदा त्यो नागबेली सडकमा गुड्दाखेरिको अनुभव हामी गाडीमै गुड्दाखेरि पनि छुट्टै अनुभव हुन्छ होइन। अनि त्यो अनुभव चाहिँ हामी त्यो साइकल यात्रीहरूलाई सेयर गराउन चाहन्छौँ र उहाँहरू आएर विदेशमा यो बेलामा यो साइकल यात्रा हुन्छ, जाउँ, रजिस्टर गरौँ भन्ने खालको चाहिँ त्यो इन्टरनेसनल प्रोग्राम चाहिँ हामी बनाउन चाहन्छौँ र ताकि त्यसले चाहिँ विदेशबाट यो एडभेन्चर साइकल यात्रा चाहिँ आफैमा एडभेन्चर गेम नै रहेछ। त्यस्तो त्यो अनौठो रमणीय यात्रा चाहिँ गर्नलाई हामी विश्वभरिका साइकल यात्रीलाई आमन्त्रण गर्ने गरी यसलाई ब्रान्डिङ गर्दै गएका छौँ।
अहिले सहभागीहरू चाहिँ नेपालको मात्र हुनुहुन्छ अथवा बाहिरको पनि छ, के छ सहभागी?
नेपालको चाहिँ सबै क्षेत्रबाट हुनुहुन्छ भनौँ न, अब दाङबाट आइरहनु भएको छ, उदयपुरबाट आइरहनु भएको छ, कर्णाली प्रदेशबाट आइरहनु भएको छ होइन, नेपालीहरू हुनुहुन्छ अनि विदेशीहरू पनि हुनुहुन्छ। अहिले भर्खर पुष्कर दाई यहाँ आउँदाखेरि उहाँले बाटोमा हुनुभयो, यसमा एकजना विदेशी अहिले थपिदिनु पऱ्यो भनेर आइरहनु भएको छ भनेर उहाँले भन्नुभयो। त्यसबाहेक अरू पनि छन्। हामीले हरेक वर्ष चाहिँ विदेशीहरू पहिलो वर्षदेखि नै विदेशीहरू चाहिँ हाम्रो यात्रामा सहभागी भइरहनु भएको छ। तपाईँको अघिल्लो वर्ष त 12 वर्षको एउटा चाहिँ किशोर अमेरिकन नागरिक उहाँ चाहिँ सहभागी हुन खोज्नुभयो। हामी जिम्मा लिँदैनौँ भनेपछि उहाँको आमाले म आफै जिम्मेवारी हुन्छु भनेर उहाँ आफै जानुभएको थियो। 12 वर्षको किशोरले राम्रोसँग यात्रा पार गर्नुभयो। त्यस पछाडि पोहोर 9 वर्षको एकजना भाइ हुनुहुन्थ्यो, उहाँको बुवा पनि सँगै हुनुहुन्थ्यो, उहाँ पनि पार गर्नु 70 वर्षको वृद्धदेखि 9 वर्षको किशोर भनौँ, बालकै भनौँ, अझ बालकैसम्म चाहिँ हाम्रो यात्रामा सहभागी हुनुभएको छ।
सक्नु बालकै भन्नु
महिलाहरू त्यसै गरी दम्पतिहरू नै सहभागी हुनुभएको छ हाम्रो यात्रामा होइन। अनि हाम्रो आर्मीको अधिकृतहरू, प्रहरीको अधिकृतहरू सहभागी हुनुभएको छ। अब हाम्रो पुष्कर दाइले नै यसलाई लिड गरिरहनु भएको छ, त्यस हुनाले सबैको आकर्षण छ। उहाँसँग सेल्फी खिचाउन भने पनि चाहिँ सबै त्यहाँ आउनुहुन्छ, पुष्कर दाई आउनुहुन्छ अरे भनेपछि त्यहाँ बिचमा माहौल पनि अब फरक हुन्छ क्या, छुट्टै धेरै मान्छेहरू चाहिँ उहाँलाई अब एक प्रकारको साइकल सेलिब्रेटी हुनुहुन्छ होइन, उहाँकोलाई हेर्नै भनेर पनि आउँछन्।
आउनुहुन्छ।
अनि अर्को कुरा हाम्रो बिचबिचमा चाहिँ सांस्कृतिक कार्यक्रम महोत्सवै हुन्छ। जस्तो तपाईँको मूलकोटमा सिन्धुलीको मूलकोट जुन सुनकोशी गाउँपालिकामा पर्छ, सुनकोशी गाउँपालिकाले त्यहाँ चाहिँ दिउँसैदेखि महोत्सव गर्छ। हामी साइकल यात्री आउँदैछौँ भनेपछि महोत्सव, साँझमा सांस्कृतिक कार्यक्रम गर्छ। यो केन्द्रबाट कलाकारहरू सबै जानुहुन्छ। त्यसै गरी हाम्रो जुनार जोन छ, जुनार क्षेत्र ठ्याक्क हामी त्यो क्रस गरेर जान्छौँ सिन्धुलीगढी पुग्ने डेरी, त्यो चाहिँ खनियाखर्कमा त्यहीँ जुनार हामी बाटोबाटै जुनार फलिरहेको देख्न सक्छौँ। त्यहाँ चाहिँ जुनार महोत्सव हुँदैछ। त्यो चाहिँ स्थानीय जुनार सहकारी अनि यो जुनार सुपर जोन भन्ने कार्यक्रमले चाहिँ त्यहाँ साइकल यात्रीहरूलाई नै लक्षित गरेर त्यहाँ जुनार महोत्सव आयोजना गरेको छ। हामीलाई जुस, साइकल यात्रीहरूलाई उहाँहरूले जुस खुवाउनुहुन्छ। त्यसै सिन्धुली गढीमा कार्यक्रम हुन्छ। सिन्धुली माडीमा अर्को कलाघर भन्ने छ, उनले त्यहाँ स्थानीय सांस्कृतिक त्यो समूह हो, त्यो समूहले छुट्टै एकदम भव्य सांस्कृतिक महोत्सव पुष्कर दाईलाई नचाहेर हरेक वर्ष पोहोर पनि उहाँ छुट्टै गायक पनि हो, गाउनु पनि हुन्छ होइन। अनि त्यो उहाँहरूलाई नचाहेर एकदम रमाइलो गर्नुहुन्छ। उहाँ जनकपुरमा त्यो मिथिला सांस्कृतिक कार्यक्रम, मैथिल कलाकारहरूले सांस्कृतिक कार्यक्रम त्यहाँ हुन्छ।
हरेक कुरालाई समेट्ने, सम्मिश्रणसहित समेट्ने प्रयास गर्नुभएको छ।
हजुर हजुर, हो, त्यसो गरी चाहिँ भव्य कार्यक्रम हुन्छ। हजुर।
जस्तो पुष्कर सरलाई अहिले जुन खालको चार्म बनाउनु भएको छ र विदेशमा त अभियसली साइकल भनेपछि त्यति राम्रोसँग नै लिन्छ, साइकल छुट्टै एउटा लेनै बनाएर पनि छ। नेपालमा लेन बनाए पनि त्यसको कार्यान्वयन त्यति छैन, लेनै छैन कतिपय ठाउँमा। र साइकलमा चढ्ने भनेको अहिले पछिल्लो समय एउटा फेसनको रूपमा आए पनि एउटा क्रेज भन्ने अझै पनि कम छ। तर पछिल्लो समय चाहिँ केही बढेको हो कि, जुन खालको उपस्थिति हेर्दाखेरि चाहिँ बढेको हो कि भनेर हामीले अनुमान गर्न सक्छौँ सामान्य हेर्दाखेरि। साइकल यात्रामा चाहिँ नि सामान्य हामी नागरिकले अथवा हामी सर्वसाधारण साइकल यात्रामा पाउने अनुभव र त्यो अनुभव चाहिँ हामीले कसरी बटुल्ने, के के पाइन्छ हामीले साइकलमा?
यस्तो हो, साइकल यात्रामा हिँड्दाखेरि हामी अरू यातायातको साधन र साइकलमा चाहिँ आकाश जमिनको फरक हुन्छ। साइकलमा हिँड्दाखेरि हामी 360 डिग्री नै खुल्ला प्रकृतिसँग भेट्न सक्छौँ भनौँ न। जस्तो काहीँ एउटा मजाको झरना झरिराखेको छ, तपाईँ कारमा जानुभयो भने फुत्त जानुहुन्छ, मोटरसाइकलमा जानुभयो भने फुत्त जानुहुन्छ, तर साइकलमा हिँड्नुभयो भने साइकलसँगै त्यो झरनामा नुहाउन सकिन्छ कि। अथवा एउटा ठुलो विशाल रुख देखियो, त्यो विशाल रुखलाई अँगालो हालेर त्यही रुखको फेदमा हेलमेट सिरानी हालेर सुत्न सकिन्छ। अथवा नदी कलकल बगिराखेको छ, साइकललाई बालुवामा सुताएर पौडी खेल्न सकिन्छ। साइकलको विशेषता भनेको चाहिँ आमा प्रकृतिसँग आफ्नै मनले मस्तिष्कले स्पर्श गर्न सक्ने एउटा माध्यम हो।
अहिले साइक्लिस्टहरू बढेको हो नेपालमा?
एकदमै पछिल्लो समय युवा पुस्ताहरूमा अलिकति स्वस्थ रहनुपर्छ र आफू उभिएको आफूले टेकेको समाज पनि स्वस्थ राख्नुपर्छ भन्ने एउटा चेतना जागेको छ। र पछिल्लो समय हामीले संसारकै अत्यन्त अत्यन्त प्रसिद्ध ट्रेकिङ रुटहरूलाई सडकका कारणले ध्वस्त बनायौँ, जस्तो अन्नपूर्ण सर्किटकै कुरा गरौँ अथवा अरू अरू थुप्रै। अनि पछिल्लो समय हामी चाहिँ केमा लाग्यौँ भने अबको पर्यटन साइकल पर्यटन भनेर हामी साइकलका माध्यमबाट विभिन्न सहरहरू र अरू हिमालकै काखमा रारा अथवा फोक्सुन्डो ताल अथवा कालिन्चोक भगवती अथवा अरू अरू सहरहरू जस्तो यही समृद्ध सिन्धुलीले आयोजना गरेको राइड थ्रु सिन्धुली एउटा पवित्र धार्मिक स्थलदेखि अर्को पवित्र धार्मिक स्थलसम्म पनि त्यो साइकल यात्रा गराउँदाखेरि साइकल यात्रीहरू चाहिँ बढ्दै गइरहेका छन्।
उहाँहरूको फिडब्याक के पाउनुहुन्छ तपाईँले, जस्तो बाटोमा हिँड्दाखेरि गाइड गर्दाखेरि कस्तो कस्तो खालको अनुभवहरू सेयरिङ हुन्छ यात्रीहरूसँग?
त्यो ठुलो ठुलो जमातमा फरक फरक विचारका मान्छेहरू हुन्छन्। कोही नाच्दै गाउँदै हिँड्ने हुन्छन्, कोही सेल्फी फोटो खिच्ने मात्रै हुन्छन्, कोही त्यहाँको स्थानीय उत्पादन किनेर खाने हुन्छन्, कोही अब भनौँ न सबै कुराहरू फलफुलदेखि लिएर खानेकुराहरूदेखि लिएर छ्याङ भनौँ अब अलिकति त्यता खाँदै रमाउँदै स्थानीयहरूसँग फोटो खिच्दै परिचय गर्दै हिँड्ने खालका आफ्नो आफ्नो चरित्रका मान्छेहरू हुन्छन्।
सिन्धुलीको मात्र कुरा नगरौँ, साइकलले चाहिँ मुलुक समृद्ध बनाउँछ कि बनाउँदैन?
साइकल पर्यटन अघि भने नि मैले, हामी साइकलको माध्यम नबनेको भए हामी रारा पुग्न सक्दैनथ्यौँ अथवा से फोक्सुन्डो ताल पुग्न सक्दैनथ्यौँ अथवा कालिन्चोकको 3800 मिटरको उचाइमा पुग्न सक्दैनथ्यौँ अथवा गाडीमै जाने सोच मात्रै भएको भए हामी जनकपुर जान्छौँ भनेर 200 जना जम्मा हुँदैनथ्यौँ। त्यो साइकलको कारणले, साइकलप्रतिको मोहले, साइकलमा हिँड्दाखेरि लुटिने आनन्द एउटा उत्साहले हो।
तपाईँले आफैले गाइड गर्दाखेरि नि जस्तो सानोदेखि ठुलो 60 वर्षको त्यो पनि विभिन्न क्षेत्रमा कार्यरत साथीहरू आउनुहुन्छ, प्रोफेसनल मान्छेहरू जोइन हुनुहुन्छ, गाइड गर्दै गर्दा यत्रो लामो समयदेखि यही पेसामा, पेसा भन्दाखेरि पनि योमा यसरी प्यासनेट भएर लागिराख्नु भएको छ।
अहिलेको यङ जेनेरेसनमा र तपाईँ आफैमा चाहिँ के भिन्नता पाउनुहुन्छ यो साइकल राइड गर्ने सवालमा चाहिँ?
म त विगत लामो समयदेखि मेरो बिहान उठेदेखि दैनिकी नै साइकलमा हुन्छ, बेलुका नसुतुन्जेलसम्म मेरो त्यो आफ्नो लगाव नै हो। तर पछिल्लो समय युवा पुस्ताहरूलाई चाहिँ हामीले के भनिराखेका छौँ भने साइकलको विशेषता, साइकलबाट हामीले प्रत्यक्ष पाउने फाइदाका कुराहरू उठाउँछौँ हामी। जस्तो साइकल चढ्दाखेरि घर स्कुल, घर काम, घर कलेज, घर बजार जाँदाखेरि हामी दैनिक रूपमा 5, 7, 10, 12, 15 किलोमिटर हिँड्छौँ। त्यसले हामीलाई स्वस्थ राख्छ। जस्तो अरू विषयले चाहिँ स्वस्थ रहनु पऱ्यो भने हेल्थ क्लब जानुपर्छ र हेल्थ क्लब गएर प्याडलिङ गर्नुपर्छ। तर साइकल चढ्दा आफैमा स्वस्थ रहन्छ प्याडलिङ गरेर। दोस्रो कुरा, साइकल कुदाउँदाखेरि दैनिक 1 लिटर पेट्रोलको आवश्यकता पर्दैन। 1 लिटर पेट्रोल नचाहिनु भनेको दैनिक 100 रुपियाँ बचत हुनु हो। 100 रुपियाँ बचत हुनु भनेको महिनामा 3000 रुपियाँ बचत हुनु हो र 3000 रुपियाँ बचत हुनु भनेको आमालाई अथवा श्रीमतीलाई घरमा 2 सिलिन्डर ग्यास आउनु हो। अर्को, 1 लिटर पेट्रोल बराबर निस्कने कार्बन डाइअक्साइडलाई खपत गर्नको लागि लगभग 6वटा रुख चाहिन्छ। त्यसको अर्थ साइकल कुदाउनु भनेको 1 लिटर पेट्रोल नबाल्नु हो, 1 लिटर पेट्रोल बराबरको कार्बन डाइअक्साइड ननिकाल्नु हो, अर्थात् 6वटा रुख रोप्नु हो, आफू स्वस्थ रहनु हो र आफू घुम्ने साइकलको गोलार्धलाई स्वस्थ राख्नु हो। हामी त्यसरी युवा पुस्तालाई सचेत गराउँछौँ।
यो 4 वर्षको अवधिमा हजुरले सिन्धुलीको जुन यो रुटमा गाइड गर्दाखेरि चाहिँ एउटा रमाइलो पल अनि त्यो सँगसँगै चाहिँ अलिकति ह्यान्डल गर्न गाह्रो भएको क्षणहरू छ कि छैन? हामीले पूर्वाधारको कुराहरू गर्दा गाह्रो हुने, अप्ठ्यारो हुने
रमाइलो पल त हामी त हरेक ठाउँमा सडकमा हिँड्ने भइसकेपछि काँक्रा बेच्नेसँग पनि रमाउँछौँ हामी।
हरेक समय नै होला।
बेलुकी साँझ गएर एउटा आफ्नो आफ्नो विशेषता हुन्छ, कुनै भट्टीमा पनि रमाउँछौँ हामी, कुनै सांस्कृतिक दोहोरीमा पनि रमाउँछौँ हामी, सुनकोसीको किनारमा पनि रमाउँछौँ हामी। हरेक क्षणलाई हामी आनन्दको क्षण भन्छौँ। त्यो प्रकृतिको सुन्दरता भन्ने कुरो चाहिँ कस्तो हुन्छ भने हिमालको सुन्दरता आफ्नो ठाउँमा हुन्छ भने मरुभूमिको सुन्दरता आफ्नो ठाउँमा हुन्छ। त्यस कारण यो चाहिँ सुन्दर, यो असुन्दर भन्ने कुराहरू हामीले मूल्याङ्कन गर्दैनौँ।
अप्ठ्यारा यात्रा गर्दाखेरि
अप्ठ्यारोमा चाहिँ त्यही प्याडलिङ गर्दाखेरि सडकहरूमा कहिलेकाहीँ गाडीहरूले अलिकति हेपिने अवस्था हुन्छ, दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। तर हामी साइकलको गति भनेको सधैँ मन्द गतिमै हुन्छौँ, 12-15 किलोमिटरको गतिमा हुन्छौँ। लडिहाल्यो भने पनि कुइना ठोकिने हो। हामी हेलमेट लगाएर सुरक्षित तवरले हिँडिराखेका हुन्छौँ। साइकल आफैमा दुर्घटना भएर त्यस्तो असर पर्दैन। अरू यातायातका साधनले हामीलाई ठक्कर दियो भने मात्रै साइकल यात्रीहरू चाहिँ घाइते अथवा अरू दुर्घटना हुन सक्ने सम्भावना हुन्छ। त्यही यात्राका क्रममा मात्रै अलिकति हामीलाई अलिकति अप्ठ्यारो महसुस हुने हो। तर पनि त्यसको अलावा हामी हाम्रा स्वयंसेवक साथीहरूले गाडीमा साइकल यात्रीहरू जाँदै हुनुहुन्छ भनेर सूचनाहरू दिइरहेको हुनुहुन्छ। भर्सक हामी एउटै लाइनमा लामबद्ध भएर हिँड्छौँ, त्यस कारण पनि त्यति अप्ठ्यारो त हुँदैन, तैपनि अलिअलि कहिलेकाहीँ हुनसक्छ। अब नयाँ सिकारु साइकल यात्रीहरू जो रहरले ओहो अघिल्लो वर्षको कथा सुनेर, अघिल्लो वर्षको रमाइलो सुनेर यसपालि जाने साथीहरूलाई अलिअलि केही डर लाग्न सक्ने सम्भावना हुन्छ।
कार्यक्रम आयोजना गर्दाखेरि चुनौती अभियसली भइहाल्छ।
निश्चितै।
तपाईँहरूले चाहिँ नि यो 4 वर्षसम्म यो निरन्तर काम गर्दाखेरि चाहिँ चुनौतीहरू चाहिँ के के भोग्नुभयो?
हजुर
विशेष गरी व्यवस्थापन त छँदैछ, साइकल यात्रीहरूको सवालमा जस्तो पूर्वाधारको कुरा हामी कुरा गर्छौँ, अब हुँदैन भन्छ, साइकल चढ्ने रुट छैन भन्छ होइन?
हजुर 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 छैन।
सिन्धुलीगढी चाहिँ के छ समग्रमा रुटको अवस्था कस्तो छ, तपाईँहरूले भोग्नु परेको समस्याहरू के कस्ता छन्?
हजुर, यो साइकल यात्रा सुरु गर्दाखेरि तपाईँलाई थाहा छ यो साँघुरो छ यो सडक होइन, यो बन्ने क्रमदेखि नै सडक आफैमा साँघुरो छ भनेर ठुलै विवाद पनि उठ्या हो। अब त्यही साँघुरो सडक हुँदै हामीले यात्रा गर्छौँ। वास्तवमा अलिकति त्यो साइकल यात्रीलाई छुट्टै अनुभव हासिल गराउन नै हामीले यो रुट रोजेका हौँ, नत्र तराई हुँदै पनि हुने थियो। त्यो घुम्ती सडक, त्यो नागबेली सडक होइन, सुनकोसीको किनार, त्यो चाहिँ आफैमा एकदम हेर्न लायक हो स्थल हो, त्यसमा त्यो गर्छौँ। त्यो मुख्यतः हामीलाई ट्राफिककै समस्या हुन्छ, किनभने त्यो साँघुरो सडकमा कतिपय ठाउँमा दुईवटा गाडीहरू क्रस नै गर्दैन, रोकेर मात्रै पार गराउनुपर्छ। त्यसमा नि एक लाइन साइकल गएपछि अर्कोतिर ट्राफिक को समस्या हुन्छ, मुख्य त्यो समस्या हो। त्यसबाहेक अब व्यवस्थापनमै चाहिँ अब के छ भने यो लजिस्टिक 150-200 जनालाई खाने बस्ने व्यवस्था गराउनु आफैमा चुनौतीपूर्ण हो। तर हामीले त्यसलाई चाहिँ हाम्रो साथीहरू अब अनुभवी भइसक्नुभयो, हामीले त्यसलाई एक वर्ष अगाडि नै घोषणा गर्छौँ। तपाईँ जस्तो हामी यो नोभेम्बरमा साइकल यात्रा गर्छौँ अनि हामी आएर अर्को वर्षको फेब्रुअरीमै हामी अर्को वर्षको लागि एनाउन्स गर्छौँ, घोषणा गर्छौँ होइन। अनि त्यो अनुसारको तयारी गर्छौँ। यो बिचमा हामीले धेरै धेरै प्रकारका तयारीहरू गरिराखेका छौँ। हामी भोलन्टियरहरूलाई ट्रेनिङ दिन्छौँ, साइकल यात्रीहरूलाई उनीहरू साइकल मर्मत कसरी गर्नेदेखि लिएर कसरी त्यो यात्रामा हिँड्नेसम्मको तयारी गर्छौँ। हामीले साइकल रेकी, बाटोको रेकी गर्नलाई एउटा टिम, एक्सपर्टहरूको टिम नै लगेर बाटो कहाँ खाल्डो छ, कहाँसम्म छ, कहाँ उकालो छ, कहाँ अफ रोड छ, त्यस्तो कुराहरूको सबैलाई नै हामी एक एक नाप जाँच गरेर हामी त्यसको रिपोर्टहरू तयार गर्छौँ होइन। अनि हेल्थ क्याम्पहरू सञ्चालन गरेर उनीहरूको हेल्थ चेकअप गराउँछौँ। सबै साइकल यात्रीहरूको हामीले इन्सुरेन्स गराउँछौँ। हामीसँग बाइक भोलन्टियरहरू हुनुहुन्छ, बाइक भोलन्टियरहरू, मेकानिक्सहरू हुनुहुन्छ होइन। अनि त्यसै गरी हामी यतिसम्म कि त्यो ब्यागेजको, साइकल यात्रीको ब्यागेजको चाहिँ टेक केयर गर्न समेत हामीले भोलन्टियरको व्यवस्था गर्छौँ होइन। यो चाहिँ चरण चरण आज पनि हामी एउटा मिटिङ थियो, यो भोलन्टियरहरूसँग मिटिङ सकेर आएका हौँ। हामी यो दैनिक जस्तो धेरै त्यो तयारीको कामहरू धेरै गरिसकेर मात्रै यो अवस्था आएका हौँ। हामी अब आज फाइनल लिस्ट फाइनल गरेर सबैको इन्सुरेन्स गर्नेवाला छौँ होइन। हामीलाई प्रहरीले ट्राफिक व्यवस्थापनमा सघाउँछ, प्रहरीको उच्च नेतृत्वसँग हामी बसेर छलफल गरिसकेका छौँ। हामी मेडिसिटी हस्पिटलले चाहिँ मेडिकल टिम एउटा के अरे मोबाइल क्लिनिक भन्दो रहेछ, क्लिनिकै लिएर हामी सँगै अगाडि पछाडि गरेर जान्छ। त्यसै गरी मिडियाको हामीसँग टिम हुन्छ, बिचबिचमा लाइभ गर्ने होइन। अनि त्यस हुनाले त्यो सबै कुरालाई चाहिँ हामीले योजनाबद्ध, यो यस पछाडि यो, यस पछाडि यो, यो यसो गरी साइकल यात्रीहरूलाई अगाडि को को हिँड्ने, कुन भेहिकल हिँड्ने, अनि त्यो सँगै अर्को चाहिँ मोटरसाइकल भोलिन्टियर कहाँनिर बस्ने, अनि लिड साइकल कहाँ बस्ने, स्विप कसरी गर्ने लगायतको तयारीहरू चाहिँ हामीले पूर्ण गरे हुनाले हामीले त्यो चुनौतीलाई पार गर्न सकेका हौँ।
सबै दिइराख्नु
सामान्य रूपमा अरूले व्यवस्थापन गरेको भए यति हुँदैन थियो होला। हाम्रो भोलिन्टियर टिमहरू, हाम्रो चाहिँ नेतृत्वमा रहेका साथीहरू यसमा एकदम एक्सपर्ट भइसक्नु हो। यस्तो कार्यक्रमहरू गर्न हामी सक्षम भइसकेका छौँ।
सक्षम भइसक्यो।
हजुर,
साइकलले सिन्धुली समृद्ध होला अब?
होइन, यो समृद्धिको, हजुर, समृद्धिको यो एउटा पाटो हो।
अहिलेसम्म के पाउनु भएको छ?
तपाईँको सबैले आफ्नो क्षेत्रबाट केही न केही योगदान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी भोलन्टियर हौँ, स्वयंसेवी रूपमा। मेरो तपाईँले अघि नै भन्नुभयो, म पत्रकारिताको फिल्डबाट आएको, म त्यसबाहेक वकालत पनि गर्छु, म कहिलेकाहीँ ट्रेनिङहरू पनि दिन जान्छु। मलाई त्यसले मलाई पाल्छ। त्यसबाहेक मैले सिन्धुलीलाई समय दिनको लागि यो चाहिँ हामीले स्वयंसेवी रूपमा यो अर्गनाइजेसनलाई स्थापना गरेका हौँ। कसैले कर बलले अथवा त्यसबाट ल्याएर केही प्राप्त गर्न आर्थिक स्रोत उपार्जन गरिन्छ भनेर होइन, सिन्धुलीलाई केही दिनुपर्छ भनेर हामीले यो क्याम्पेन सुरु गरेका हौँ। त्यस हुनाले त्यसले गर्ने एउटा पार्ट हो। साइकलले मात्रै समृद्धि ल्याउँछ भन्नेमा म विश्वास गर्दिनँ, तर त्यसले केही न केही समृद्धि ल्याउँछ। तपाईँहरू साइकल यात्रीहरू जानुहुन्छ, हामीले जहाँ बस्नुहुन्छ, जहाँ खानुहुन्छ, पुष्कर दाइले भने जस्तो मनोरञ्जन गर्न, रमाइलो गर्न हिँड्ने धेरै साइकल यात्री हुन्।
परिवर्तन ल्याएको छ।
जस्तो तराईमा तपाईँको आफ्नो कामको लागि दैनिकी साइकल चढेर हिँड्नुपर्छ। यो यात्रामा हिँड्ने भनेको त तपाईँको 5-6 लाख रुपियाँको साइकल चढ्ने, अनि उनीहरू केही खर्च गर्ने, केही रमाउने, मनोरञ्जन गर्नको लागि जाने हुन्, अनि उनीहरूले खर्च गर्छन्। यो पटक जानेहरूले त्यहाँको हेरेर यो यात्रा गर्नुपर्ने रहेछ भनेर अरू बेलामा पनि हिँड्छन्, उनीहरूले अरू साथीहरूलाई लैजान्छन्, जान प्रेरित गर्छन्। त्यसले अनि उनीहरूले त्यहाँ गएर बस्ने खाने खर्चले त्यहाँको अलिकति उपार्जन हुन्छ, केही आम्दानीको स्रोत बढ्छ। अनि यो साइकलको एउटा पार्ट हो। अनि यसले वातावरण प्रदूषण पनि गर्दैन होइन। त्यो दाइले भने जस्तै पेट्रोलमा हुने खर्च जोगाउन पनि यसले मद्दत गर्छ। त्यस हुनाले यो पार्ट हो। त्यसबाहेक हामी समृद्ध सिन्धुली अभियानले त सिन्धुलीलाई चिनाउन अरू विभिन्न कामहरू गरिरहेका छौँ। तपाईँलाई एक दुईवटा उदाहरण दिउँ। हामी सिन्धुलीको पर्यटकीय क्षेत्रहरूको फोटो ल्याएर यहाँ काठमाडौँमा टुरिज्म बोर्डसँग मिलेर फोटो प्रदर्शनी गऱ्यौँ।
त्यसबाहेक हामी महाभारत डाँडै डाँडा पदमार्गको लागि अध्ययन गरिरहेका छौँ। हिँड्ने अहिले पछिल्लो समय विदेशीहरू हिँड्नकै लागि नेपाल आउन थालेका छन् होइन। नेपालीहरूको पनि यो हाइकिङ भनेर हिँड्ने क्रम बढाएको छ, किनभने स्वास्थ्यप्रति अलिक सचेतना बढाएको छ। त्यो स्वास्थ्यको सचेतना प्रति सचेत हुने समूहलाई चाहिँ यो हिँडाउन किन अन्नपूर्ण बेस क्याम्प नै पुर्याउनु पऱ्यो, सगरमाथा बेस क्याम्प नै किन पुर्याउनु पऱ्यो? यहाँ काठमाडौँबाट नजिकै छ यो महाभारत, पूर्व पश्चिम फैलिएको महाभारत छ, त्यो महाभारत डाँडै डाँडा किन नहिँडाउने भनेर हामीले अध्ययन गरेका थियौँ। तपाईँ नवबुद्धबाट महाभारत प्रवेश गरेर हामी सिन्धुली गढी हुँदै सिन्धुलीकै पल्लो छेउको डाँडो फिक्कलसम्म हामीले यात्रा गऱ्यौँ। त्यो साँच्चै रमाइलो रहेछ क्या। त्यो चैतमा हिँड्दा पनि शीतल हुने, अन्यत्र त गर्मी हुन्छ नि, त्यहाँ चाहिँ शीतल हुन्छ यात्रा। अनि तपाईँको तराई पनि देखिन्छ, पहाड पनि देखिन्छ त्यो बिचको डाँडाबाट। अनि खगोल अध्ययन गर्न चाहनेहरूलाई, त्यसै गरी वनस्पतिको यो विविधताको अध्ययन गर्न चाहनेहरूलाई तपाईँको त्यो लेखमा एकदम धेरै लेउ झ्याउ, त्यो फुल फल, अनि त्यो रुखमै पनि तपाईँको कति धेरै झ्याउहरू पलाएको हुन्छ, तपाईँको क्षेत्रमा पनि हुन्छ। त्यो अध्ययन गर्न चाहनेहरूको लागि, वनस्पति अध्ययन गर्न चाहनेको लागि उपयुक्त स्थल हुने रहेछ। त्यसमा त्यो बाटोमा अलिकति होमस्टेहरू सञ्चालन गर्न सकियो भनेदेखि त्यो बाटोमा पदयात्रीहरूलाई हिँडाउन सकिन्छ भन्ने अर्को। र त्यसबाहेक चाहिँ हामीले सिन्धुलीमै अर्को गढी छ, हरिहरपुर गढी, तपाईँको 14औं शताब्दीमा बनेको गढी, यो मकवानपुरको सिमाना पर्छ, त्यो पनि उस्तै छ स्वरूपमा छ, 14औं शताब्दीमा बनेको 14औं शताब्दीकै स्वरूपमा छ, भग्नावशेष छैन। त्यो गढीलाई सिन्धुली गढीसँग जोड्ने त्यो यो एकीकरण पदमार्ग, त्यतिखेरको सेना, गोर्खाली सेना हिँडेको बाटो पहिल्याउने क्रममा हामीले अलिकति काम पनि गऱ्यौँ, अलिकति बाटो बनाउने काम पनि गऱ्यौँ, त्यो बाटो पनि हिँडेका छौँ, त्यसलाई पनि प्रवर्धनको काम गरिराखेका छौँ। त्यसबाहेक सिन्धुलीमा अरू स्थानीय तहहरूसँग मिलेर हामी काम गरिरहेका छौँ। यो एउटा पाटो हो। तपाईँले सिँगै साइकलले मात्रै सिन्धुलीलाई समृद्ध बनाउनु छ भन्ने भन्दा पनि हजुर, यसले साइकलले एउटा महोत्सवको माहौल सिर्जना गरेको छ।
के के परिवर्तन आयो भन्न मात्रै खोजेको,
अनि बिचमा साइकल यात्रीहरू बारम्बार उहाँहरूको सिफारिसमा त्यो यात्रा धेरै गर्नुभएको छ होइन। त्यहाँले त्यो होटेलहरूलाई चाहिँ बिजनेस आएको छ होइन, स्थानीय
यो सानो सुरुवात भनौँ न हामीले होइन, सिन्धुली र सँगसँगै सिन्धुली मात्र नभएर समग्र यदि हामीले यो कुराहरूलाई प्रमोट गर्न सक्यो भने चाहिँ थ्रु साइकल यात्रा पनि र साइकल टुरिज्म पनि हामी भित्राउन सक्छौँ भन्ने एउटा उदाहरण हो जुन चाहिँ हाम्रो पुष्कर सरले भनिसक्नु भएको छ होइन।
हजुर, सुरुवात एउटा पाटो भनौँ न, हजुर, सकियो भनेदेखि चाहिँ हजुर सक्छौँ, हजुर, हो।
अन्तमा चाहिँ यत्रो लामो समय साइकलमै जीविको हुन्छ नि जीवन चलाइराख्नु भएको छ, साइकल एउटा साइकलको महत्त्व बढाउनु भएको छ। विशेष गरी नेपालमा साइकल भन्न बित्तिकै, साइकलिस्ट भन्न बित्तिकै अलिकति एडभेन्चरस, अलिकति डेरिङ गर्न सक्ने खालको मान्छे, नयाँ खालको यो नयाँ विषयको रूपमा हेरिन्छ विशेष गरी साइकललाई। यो अवधिमा यत्रो लामो समय साइकलसँगको सामिप्यता छँदैछ, आफ्नो मुलुकसँगको सामिप्यता छँदैछ, विदेशमा त्यति धेरै मुलुकहरू घुमेर आउनुभयो, तर पनि आफूले नेपाल चिनाउँदै गर्दाखेरि चाहिँ हाम्रो नेपाल अझै पनि चिनिएको छैन। सरकारले चाहिँ के गर्नुपर्छ होला साइकल, विशेष गरी साइकलिस्टहरूको र सँगसँगै साइकलको लेनै छैन भनेर एकदम धेरै कति धेरै वकालत पनि भइरहेको छ होइन, के गर्नुपर्छ यो एडभेन्चरस टुरिज्म र साइकलिस्टलाई, साइकललाई लिङ्क गर्दाखेरि चाहिँ गभर्मेन्टले के गर्नुपर्छ जस्तो लाग्छ?
विशेष गरी देशलाई समुन्नत बनाउने हो भने एउटै सगरमाथा काफी छ होइन, अथवा एउटै लुम्बिनी काफी छ। त्यो हामीले जति गर्नुपर्ने थियो त्यो गर्नै सकेनौँ। त्यो के भइरहेछ भन्ने कुरो आम नेपाली शिक्षित नागरिकहरूलाई थाहा छ। जस्तो देश बनाउनलाई विदेशी पर्यटकै आउनुपर्छ भन्ने पनि छैन। तपाईँ संयुक्त राज्य अमेरिकालाई अहिले संसारकै शक्तिशाली देश भनिन्छ। संयुक्त राज्य अमेरिकाले अमेरिका घुम्न आऊ, घुम्नुहोस् भनेर कहिल्यै पनि संसारमा विज्ञापन गर्दैन। कारण उनीहरूको आफ्नै आन्तरिक पर्यटन, एउटा राज्यबाट अर्को राज्यमा, एउटा राज्यबाट अर्को राज्यमा घुमिने यातायात पर्यटन क्षेत्रमा टेवा पुग्छ। त्यस्तै अहिले हामीले चालेको अभियान पनि अबको पर्यटन, साइकल पर्यटन, आफ्नै देश घुमौँ पहिला अनि विदेश घुमौँ भनेर हामी त्यो अभियानमा छौँ। र साइकलको माध्यमबाट जस्तो एउटा सानो उदाहरण दिउँ, सिन्धुलीगढी हुँदै जनकपुर जाँदाखेरि 200 जना साइकल यात्रीहरूले दिनको कुनै बजारमा हिँड्दाखेरि चाहे त्यो फलफुल खाओस् अथवा साँझ कुनै मादक पदार्थ पिओस् अथवा दाल भात तरकारी मासु खाओस्, उसले दैनिक 500 रुपियाँ खर्च गर्यो भने त्यो यात्राको क्रममा 4 दिनमा एउटा यात्रीले 2000 रुपियाँ खर्च गर्छ। 2000 रुपियाँ खर्च हुनु भनेको 200 जनाले 2000 खर्च गर्दाखेरि 4 लाख रुपियाँ पशुपतिको आँगनदेखि लिएर जनकपुरको आँगनसम्म चाहिँ 4 लाख रुपियाँ त्यो बजारभरि फैलिन्छ। यसरी पर्यटनको आन्तरिक पर्यटन प्रवर्धन हुन्छ र त्यो आम छाप्रो छाप्रोमा त्यो पैसाहरू फिरिन्छ। यो हो एउटा माध्यम, आफ्नो देशलाई समृद्ध आन्तरिक पर्यटनलाई प्रवर्धन गर्ने तरिका। यही सिद्धान्त अनुसार चाहिँ हामी लागिरहेको हो।
तपाईँ गाइड हुनुहुन्छ अब यो जुन अहिले सुरु हुन लागेको यो राइड थ्रु सिन्धुली गरेको सम्पूर्ण साइक्लिस्टहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के मेसेज रहन्छ तपाईँको?
म गाइड
सहभागी मात्र होइन, यो कार्यक्रममा सहभागी मात्र होइन, सँगसँगै धेरै साइक्लिस्टहरू हुनुहुन्छ।
पुष्कर दाइले लिडै गर्नुहुन्छ।
तपाईँले एउटा साइकलबाट नै पहिचान बनाइसक्नु भएको छ, यसमा यत्रो नेतृत्व पनि गरिराख्नु भएको छ। यो अभियानै नेतृत्व गर्दै गर्दाखेरि चाहिँ सबैजनालाई के भन्न चाहनुहुन्छ? कतिपयलाई अर्को वर्ष मतलब सहभागी हुन्छ भनेर तयारीमा पनि थाल्नु होला, के भन्न चाहनुहुन्छ?
म त त्यो गाइड भन्दा पनि धागो हो, सबै पश्चिम धनगढीदेखि लिएर पूर्व धरानसम्मको साइकलेहरूलाई जोड्ने चेन अथवा धागो भन्दा पनि साइकले भाषामा चेन हो म। हामी सम्पूर्ण साथीहरूको पूर्वदेखि पश्चिम, हिमालदेखि पहाड, मधेस तराई हुँदै सबै ठाउँका साथीहरूलाई हामी सकेसम्म आफ्नो देश घुमौँ, आफ्नो देशको आन्तरिक पर्यटन साइकलमा घुमौँ, मनोरञ्जन लियौँ, प्रकृतिसँग रमाउँ, यो एउटा साहसिक पर्यटनलाई अझ अगाडि बढाउनको लागि साथमा साथ मिलाउँ, चेन अझै घुमिराखौँ, त्यही हो।
साइकलमा घुम मजा। हजुर आयोजक हुनुहुन्छ होइन, यो अभियानमा संयोजन गरिराख्नु भएको छ।
हजुर हजुर
आयोजकको तर्फबाट चाहिँ सम्पूर्ण सहभागी सँगसँगै चाहिँ जुन चाहिँ टुरिज्म क्षेत्रमा काम गरिराख्नु भएको छ, जति पनि स्टेक होल्डर्सहरू हुनुहुन्छ जो सरोकार राख्नुहुन्छ यो विषयमा, उहाँहरूलाई तपाईँको मेसेज के रहन्छ?
हजुर हजुर। वास्तवमा हामी मुख्यतः सिन्धुली गढीको प्रवर्धनमा छौँ। सिन्धुली गढी त्यो ऐतिहासिक स्थल हो, जुन स्थलमा हाम्रा पुर्खाले अङ्ग्रेजलाई परास्त गरेको हुनाले यो हाम्रो नेपालको नक्सा यो स्वरूपमा रहन सकेको हो। नत्र हामी कल्पना मात्रै गर्थ्यौँ नेपालको नक्सा कस्तो हुन्थ्यो भनेर अनुमान मात्रै गर्न सकिन्छ। किनभने उनीहरू नेपाल जित्नलाई आइरहेका थिए, यो यहाँ जितेर काठमाडौँ, तत्कालीन काठमाडौँ भ्याली चाहिँ नुन ऊन र सुनको लागि ट्रान्जिट पोइन्ट थियो। त्यहाँ यहाँ जितेपछि उनीहरू तिब्बततिर विस्तार हुन जान लागेका थिए भनेर इतिहासकारहरू बताउँछन्। त्यस हुनाले त्यो ऐतिहासिक स्थल, त्यो गौरवपूर्ण स्थल एकचोटि हरेक नेपालीले त्यो स्थल हेर्नुपर्छ र आफ्नो वीरता, हाम्रो पुर्खाले देखाएको वीरताको स्थलमा पुगेर एकचोटि गौरव गर्नुपर्छ भन्ने हाम्रो चाहिँ सन्देश छ एउटा। र अर्को यो साइकल यात्रीहरूलाई चाहिँ तपाईँहरू धेरैजसो पहिला जानेहरूलाई त अनुभव छ, अब नयाँ जानेहरूले आफ्नो अनुभवहरू सेयर गरिदिनु होला, अरू सामु सेयर गरिदिनु होला। हाम्रो व्यवस्थापन मा केही कमी कमजोरी भयो भने तपाईँहरूले हामीलाई भनिदिनु होला। राम्रो व्यवस्थापन भयो अथवा त्यो जान लायकको ठाउँ रहेछ, घुम्न लायकको रहेछ भनेदेखि तपाईँहरू अरूलाई पनि भनिदिनु होला र त्यो गाइदिनु होला, त्यसले ताकि त्यसले चाहिँ हाम्रो सिन्धुलीको पर्यटन प्रवर्धनमा सघाओस्, त्यही भन्न चाहन्छु साइकल यात्रीहरू।
आयोजना गर्न सक्ने रहेछ कि नसक्ने रहेछ? किनभने कतिपयले चाहिँ यो इन्टरभ्यू हेरिसकेपछि हामी पनि आयोजना गरौँ भन्ने युवा साथीहरू पनि हुनुहुन्छ होला, उहाँलाई के भन्न चाहनुहुन्छ?
हजुर, होइन, यो आयोजना गर्न त किन नसक्नु? हामीले तपाईँको त्यति साँघुरो सडकमा हामीले 200 जना यात्रीहरूलाई लाने तयारी गरिरहेका छौँ। सबै व्यवस्थापन पुरा भएको छ, हामी रेडी टु गोमा छौँ। पर्सि हाम्रो उद्घाटन हुन्छ होइन। त्यस हुनाले 4 वर्ष नियमित गरिसक्यौँ, अहिलेसम्म कसैले कम्प्लेन गर्नुभएको छैन। त्यस हुनाले त यो बढिरहनु भएको छ, किनभने यिनीहरूको व्यवस्थापन झुट छ भन्ने हो भने त कोही पनि आउनुहुने थिएन। यसपालि हामीले सोचेभन्दा धेरै साइकल यात्रीहरू चाहिँ जान इच्छुक हुनुभएको छ। हामीले कतिपयलाई चाहिँ अब व्यवस्थापन ढिला भयो, तपाईँले पहिल्यै गर्नुभएको भए हामीले होटल म्यानेज गर्नुपर्छ, त्यहाँ खाने बस्ने व्यवस्था गर्नुपर्छ, अनि त्यो गर्नलाई ढिलो हुन्छ भनेर पन्साइराखेका छौँ। तर पनि सोर्स लगाएर भने पनि हामी म जान चाहन्छु भनेर आइरहनु भएको छ। त्यसको अर्थ के हो भने यो चाहिँ यसको प्रचार, यो राम्रो व्यवस्थापन छ भन्ने कुरा सबैलाई लागेको छ। त्यस हुनाले यो गर्न नसकिने भन्ने कुरै होइन, सकिन्छ, तर गर्नको लागि केही टेक्निकल कुराहरू पुरा गर्नुपर्छ। त्यस कसैले गर्न चाहनुहुन्छ भने हामी सपोर्ट गर्न, हाम्रो टिम सपोर्ट गर्न तयार छ होइन। हाम्रो पुष्कर दाईहरू हुनुहुन्छ, उहाँहरूले पनि सघाउनुहुन्छ। त्यस हुनाले गर्न चाहनेहरूलाई गर्नुहोस्, यो साइकल यात्राको प्रवर्धन गर्नुपर्छ भन्न चाहन्छु।
हस् त, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रमको चाहिँ एकदम भव्य र सभ्य रूपमा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण नागरिक खबर .com को तर्फबाट। दुवैजनालाई धेरै धन्यवाद।
धन्यवाद। यहाँले पनि हामीलाई यहाँ बोलाएर, पुष्कर दाई मलाई बोलाएर हाम्रो जुन अभियानको बारेमा केही शब्द राख्ने अवसर दिनुभयो नागरिक खबर र यहाँलाई हार्दिक धन्यवाद।
हस्, नमस्ते। नेपालका सडकहरू सायदै साइकल मैत्री पक्कै पनि छैनन्। साइकल मैत्री सडकका लागि विभिन्न अभियानहरू, विभिन्न वकालतहरू पनि भइरहेको छ। यद्यपि यसमा सम्पूर्ण सरकारवाला निकायहरूको अझै पनि ध्यानाकर्षण भएको भने छैन। यद्यपि यस्ता खालका कार्यक्रमहरूले पक्कै पनि नेपालको पर्यटन विकासमा र विशेष गरी नयाँ पुस्ताहरूमा साइकलप्रतिको महत्त्व र वातावरणप्रति संवेदनशील बनाउने विषयमा भने महत्त्वपूर्ण भूमिका पक्कै पनि निर्वाह गर्नेछ। राइड थ्रु सिन्धुलीगढी साइकल यात्रा यही मङ्सिर 6 गतेबाट सुरु हुँदैछ, 9 गते जनकपुरमा गएर समापन हुँदैछ। सम्पूर्ण आयोजक सँगसँगै सम्पूर्ण साइकल यात्रीहरूप्रति हाम्रो पनि हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो नागरिक संवादबाट म पनि बिदा माग्न चाहन्छु। हवस् त, नमस्कार।